ल साथीहरू नमस्ते। आज
मेरो तर्फबाट नमस्ते।
ढिँडो बोला त्यो त आइछ। ल ल धन्यवाद मेरो बुढालाई, धेरै धेरै धन्यवाद। खाइसकेर भयो कि तर ए
पेटमा राखेर बल्ल नमस्ते।
पेट पूजा गरेर बल्ल उसले नमस्ते होइन। यो त अलि मिलेन है बुढो, अलि यता आउनु के। आज मैले मासु खाइनँ है, मासु खाएर साह्रै मोटाइयो, चिसोले एकदम सताएको छ, त्यही भएर यस्तो गुवामा टोपी पनि लगाएको क्या त चिसो भएर। यो मुलाको अचार खाने हो, धेरै भयो अचार खान्छ होइन, चार चार पिस खानु राख्नु मिठो छ कि। ल है सुरु गरेँ साथीहरू। मेथी, केराउ, चम्चुर, अनि अर्को के अरे बेथु, त्यसपछि तोरी, सब मिक्स साग, गोपी र आलु भइहाल्यो। उता दाल खानु। यो ढिँडो भन्नाले आटोमा मैले कोदोको पिठो ओह्रालेको त्यस्तो पकाउन सजिलो लाग्छ मलाई। निल्न फेरि यहाँ टाँसिन्छ ढिँडो मेरो, फेरि यो मजा लाग्छ कि। अमिलो भएको छ अचार धेरै। नानी सागको बटुको यहाँ अलिक उठ्यो, मिठो भएको चम्चा यहीँ छ। दामी भएको साग। साग पनि आउँछ भर्खर म बिर्सेँ भन्नु। साग जति खाने थाक्दिनँ, चिसो लाग्छ यो त गर्मी साग हो।
साग राख्नु। मलाई राख्नु, म खान्छु,
यही राखिदिन्छु कि यहाँ खानु।
थोरै राख्छु। त्यो मिठो भयो यो। पसिना पनि आयो है म त तातो तातो खाँदा रुमाल पनि छैन, पसिना आयो। तरकारी खाने हो र तरकारी ल्याइदिने हो। यसो लिएर आउँछु है। मलाई यो साग भए हुन्छ। चिट्टी पारेर लुपुर पारेर खाने के। मुलाको अचार मिठो भएको छ।
साथीहरू बाई बाई। आजको खाना त्यस्तै छ, कति मासु मात्रै खाइराख्नु, कस्तो लाग्छ त्यस्तै भनिदिनु होला। भिडियो हेर्नु जस्तो भए पनि राम्रो मानेर फुल सपोर्ट गरेर हेरिदिनु होला। हजुरहरूको पनि म हेर्छु। यति भन्दै बाई।